साथी हो, आज दिनको 1 बजे प्रकाश भुजेल भन्ने झाँक्रीको गाडीले बा 19 छ 2695 टोयोटा ल्यान्ड क्रुजर प्राडोले चाहिँ 2695 गाडीले चाहिँ आज एउटा एफजेड बाइक बागमती प्रदेश 2 लटको के अरे 2 नम्बर 18 प 6875 नम्बरको बाइकलाई चाहिँ हानेर चाहिँ प्रकाश भुजेल फरार भएका छन्।
यो चाहिँ इन्द्रेणी र बरगालीको चोकमा ठ्याक्क प्रकाश भुजेलको गाडी गाडी भाँचेर गाडी चाहिँ पनि मरेको छ एकजना, एकजना सिरियस हुनुहुन्छ इन्द्रेणी चोकमा। अहिले भर्खरै प्रकाश भुजेल आफैले चलाएको अरे भन्ने सुन्नमा आइरहेको छ। हजुरहरूलाई सानो जानकारीको लागि यहाँ एकदम यस्तो छ इन्द्रेणी चोक र बरगाली चोकको ठ्याक्कै प्रकाश भुजेलको गाडी चाहिँ हुन्छ।
अहिलेको अवस्था यस्तो छ। यहाँनिर पुरै गाडी यसरी घरभित्र छिरेको छ र बाइकमा सवार दुईजना मध्ये एकजना अलि सिकिस्तै महिला चाहिँ सिकिस्तै हुनुहुन्छ।
प्रकाश भुजेलको गाडी चाहिँ एकजना बाइकले हानेको छ हाम्रो आलापोटको नगरकोटी प्रहरीले एकजना अन the spot, एकजना चाहिँ सिरियस हुनुहुन्छ। गाडी यसरी घरभित्र छिरेको छ। यहाँ साँखुदेखिमा सबै प्रहरीहरू आइसक्नु भएको छ।
चालक चाहिँ नारायण नगरकोटी
यहाँ एकदम भयावह अवस्था छ।
भन्ने बुझ्न आएको छ र अहिलेको अवस्था यस्तो छ,
यसरी यहाँ स्थानीय बासिन्दा सबैजना आइपुगिसक्नु भएको छ। यहाँ इन्द्रेणी र बरगाली चोकमा आइरहनु भयो है। गाडी हजुरहरूलाई यति देखाउनको लागि मात्रै खिचेको यो भिडियो।
तनावकै अवस्था भएको छ। ल है साथी हो, यस्तो छ बाइकको अवस्था यस्तो छ, पुरै 68 75 नम्बरको बाइक यसरी सबै चाहिँ भाँचिएको छ बाइकको। र मोटरसाइकल चालक नारायण नगरकोटी बुझ्न आएअनुसार दुईजनालाई पछाडि बस्ने महिला र चलाउने चालक नारायण नगरकोटी चाहिँ हस्पिटलमा उपचाररत छन् र महिलाको अवस्था एकदमै चिन्ताजनक छ भन्ने बुझ्न आएको छ। यस्तो छ अहिलेको अवस्था साँखु इन्द्रायणीको। यो ठ्याक्कै हाम्रो ध्रुव थापाको हार्डवेयर पसल र जगदम्बाको नजिकै छ। यो जगदम्बा हार्डवेयरको नजिकै छ, पुल नजिकै। सायद यो पुलको कन्स्ट्रक्सनको काममा यो अहिले गाडी चलाउँदा मान्छेहरू अलिक कन्फ्युजन हुन्छ त्यो एरियामा। पुल साँघुरो छ, गाडी स्पिड जान्छ र पुलको छेउमा आइसकेपछि बाटो साँघुरो हुन्छ। यसले गर्दा पनि त्यो ठाउँमा दुर्घटना बढाइरहेछ आजभोलि। एकदमै ध्यान दिएर गाडी चलाउनु पर्ने अवस्था छ त्यहाँनिर। अब सम्बन्धित निकायले कानुनी रूपमा कारवाही गर्नेछ भन्ने हामीले आशा राख्दछौँ। र उपचार गर्न नलगिकन भाग्ने मान्छेलाई जुन चालक हो, बुझ्न आएअनुसार चाहिँ हाम्रो प्रकाश भुजेल झाँक्रीले नै चलाएको भन्ने बुझ्न आइएको छ। ए रगत छ भुइँमा, अवस्था एकदमै तनाव छ यहाँ। आलापोटको युवा भन्ने बुझ्न आएको छ मोटरसाइकल चालक। यस्तो छ है साथी हो, सबैले आफ्नो सवारी साधन चलाउँदाखेरि चाहिँ अत्यन्तै ध्यानपूर्वक र धैर्यताका साथ चलाउनु होला, ओभर स्पिड नचलाइदिनु होला। यो बाटो एकदमै दुर्घटना बढी हुने एरिया छ, यो ठाउँमा एकदमै बढी दुर्घटना भइरहेको छ। यस्तो मानिसहरू धेरै उपस्थितहरू छन्। यस्तो छ बाटोको अवस्था, मानिसहरू दायाँ बायाँ धेरै थुप्रै छन्। यस्तो छ। एम्बुलेन्समा हालेर लैजाने तयारी थियो, अरू पनि घाइते छन् भनेर। हेर्नुहोस्, यस्तो ठ्याक्कै जगदम्बा हार्डवेयरको छेउमा भएको छ यो घटना। त्यहाँको साउन्डलाई म्युट गरिएको छ मैले।
मान्छे यस्तो रिक्स लिएर नि हिँड्छ है, रिक्स हो कि हेलु। मान्छे यस्तो रिक्स लिएर नि हिँड्छ है, रिक्स हो कि हेलु।
मान्छे यस्तो रिक्स लिएर नि हिँड्छ है, रिक्स हो कि हेलु। मान्छे यस्तो रिक्स लिएर नि हिँड्छ है, रिक्स हो कि हेलु। मान्छे यस्तो रिक्स लिएर नि हिँड्छ है, रिक्स हो कि हेलु।
यस्तो भएको छ आजको दुर्घटना, देख्नु भइहाल्यो सबै चिज। ल यसरी गाडी यसरी सत्रभित्र छिरेको थियो। यसरी पसल यहाँ पनि छ। र धन्यवाद है साथी हो, भिडियो हेरिदिएकोमा धन्यवाद।
Yeah.